पनि मेरो हजुरहरूको समक्ष 48.86 मेगाहर्ट्ज हजुरको समक्ष चाहिँ विभिन्न जानकारी मूलक प्रस्तुति लिएर चाहिँ हजुरको समक्ष उपस्थित हुने गर्छु। आजको यो बसाइमा, आजको यो सेसनमा पक्कै पनि हजुरहरूलाई धेरै काम लाग्ने विषयहरू चाहिँ उठान गर्दै म चाहिँ उपस्थित भइसकेको छु। अब सबैजनाले चाहिँ पहिलादेखि नै यसै चाहिँ प्लेटफर्म मार्फत बेसिकली मैले चाहिँ हजुरको युट्युब च्यानल the पबी सो र अर्को भनेको चाहिँ हजुरहरूको मेरो आफ्नै फेसबुक मेटा, जसलाई हामीहरू अहिले मेटा भन्छौँ, र अर्को भनेको चाहिँ हजुरहरूको टिकटक प्लेटफर्म the पबी सोमा चाहिँ मैले विशेष गरी चाहिँ अब आफ्नो एक्सपर्टिजम भएको क्षेत्र, आफ्नो चाहिँ जानकारी भएको क्षेत्र, आफूले काम गर्ने क्षेत्र भनेको चाहिँ जीवन बिमा सम्बन्धी चाहिँ हो। त्यस कारणले गर्दाखेरि विशेष गरी हजुरको समक्ष विभिन्न खालको चाहिँ प्रस्तुतिहरू चाहिँ विभिन्न खालका चाहिँ सेसन्सहरू मार्फत म कहिले अङ्ग्रेजीमा, कहिले नेपालीमा प्रस्तुत गर्ने गर्छु। र यो बसाइमा चाहिँ मैले विशेष गरी जो पनि नेपालभित्र रहनुहुने र नेपालभन्दा बाहिर जुनसुकै देशमा 60वटा भन्दा बेसी देशहरूमा चाहिँ हजुरहरू चाहिँ छरिएर रहिराख्नु भइरहेको छ, आफ्नो कामको सिलसिलामा, आफ्नो पढाइको सिलसिलामा, अध्ययन अध्यापनको सिलसिलामा, त्यसै गरेर व्यवसाय गर्दै हुनुहुन्छ भने हजुरहरूको लागि चाहिँ मैले अमेरिकन लाइफ इन्सुरेन्स मेटलाइफको बारेमा धेरै जानकारीहरू चाहिँ मैले पस्किरहेको छु। अब हजुरले चाहिँ आफ्नो समय मिलाएर चाहिँ आफूले आफ्नो चाहिँ समय त्यतातिर चाहिँ लगाउन सक्नुहुन्छ। र हजुरहरूलाई चाहिँ अब इन्सुरेन्सको बारेमा हजुरहरूलाई धेरै जानकारी दिँदै गर्दाखेरि अहिले नेपालकै सन्दर्भमा कुरा गर्ने हो भने धेरै चाहिँ इन्सुरेन्स कम्पनीजहरूले, अब म विशेष बेसिकली चाहिँ मैले चाहिँ लाइफ इन्सुरेन्सपट्टि मेरो चाहिँ आफ्नो प्रोफेसन, आफ्नो प्रोफेसनलिजम, आफ्नो एक्सपर्टिजम भएको भएर चाहिँ मैले हजुरहरूलाई अब जानकारी दिने भनेको चाहिँ लाइफ इन्सुरेन्स सम्बन्धी नै हो, होइन। र लाइफ इन्सुरेन्स सम्बन्धी जानकारी दिँदाखेरि चाहिँ हजुरहरूले बुझ्नै पर्ने, हजुरहरूलाई चाहिँ एकदम नै जिन्दगीभरि काम लाग्ने चाहिँ मन्त्र दिइराख्दाखेरि चाहिँ हजुरहरूले लाइफ इन्सुरेन्स बुझेर मात्रै होइन, लाइफ इन्सुरेन्स चाहिँ हामीले प्रत्यक्ष रूपमा चाहिँ हामीले आफ्नो लाइफको चाहिँ, आफ्नो जिन्दगीको चाहिँ बिमा गराइसकेपछि मात्र यसको महत्त्व थाहा हुन्छ, होइन। अब इन्सुरेन्स भन्ने बित्तिकै हजुरहरूले चाहिँ बुझ्नुहुन्छ, होइन। इन्सुरेन्स भन्ने बित्तिकै एउटा चाहिँ दुर्घटना बिमा हुन्छ, अर्को भनेको चाहिँ हजुरको बचत को लागि र ठुला ठुला रोगहरूको लागि गरिने बिमा हुन्छन्, होइन। र हजुरहरूलाई चाहिँ मैले धेरै कुराहरू चाहिँ विभिन्न खालको चाहिँ सेसन मार्फत चाहिँ विभिन्न खालको चाहिँ बसाइमा चाहिँ मैले धेरै कुरा भन्दै आइरहेको छु, होइन। As a financial doctor, financial advisor, consultant, field force, field representative, group specialist, personal policy expert र अहिले चाहिँ विशेष गरी अब मार्केटमा नै जाने भएको कारणले गर्दाखेरि बजारमा नै विभिन्न खालको चाहिँ राम्रो राम्रो खालको चाहिँ जानकारीमूलक इन्फर्मेसन्सहरू, होइन, जानकारीमूलक खालको चाहिँ सूचनाहरू लिएर चाहिँ म जाने हुँदाखेरि as a campaigner, as a policy campaigner, होइन, इन्सुरेन्स क्याम्पेनरको रूपमा काम गर्दै गर्दाखेरि चाहिँ धेरै मान्छेहरूमा चाहिँ एउटा भ्रम के छ भन्दाखेरि इन्सुरेन्स भन्ने कुरा चाहिँ हामीले गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ भन्ने जुन किसिमको एउटा भ्रम छ, जुन किसिमको एउटा डिल्युजन छ, त्यो किसिमको जुन एउटा भ्रमलाई चाहिँ चिर्नको लागि म चाहिँ दिनौँ बजारमा गएर हजुर जस्तो चाहिँ महानुभावहरूको चाहिँ विचार, हजुर जस्तो महानुभावहरू जो इन्सुरेन्सप्रति झुकाव छ र इन्सुरेन्सप्रति चाहिँ हजुरहरूलाई पुरै जानकारी लिनै मन छैन भने पनि म हजुरहरूलाई चाहिँ जानकारी प्रदान गर्ने गर्छु है। इन्सुरेन्स भनेको चाहिँ नराम्रो कुरा होइन, इन्सुरेन्स भनेको चाहिँ गर्नुपर्छ र इन्सुरेन्स त्यतिखेर गर्नुपर्छ जतिखेर हामीहरू झन् अप्ठ्यारो अवस्थामा हुन्छौँ कि।
हाम्रो चाहिँ एउटा मानसिकता के छ भने इन्सुरेन्स चाहिँ हामीले टन्न पैसा भइसकेपछि गर्ने भनेर हामीले जुन किसिमको एउटा स्वभाव चाहिँ बनाइराखेका छौँ, जुन किसिमको एउटा चाहिँ हजुरको चाहिँ बानी हामीले आफूमा विकसित गरिरहेका छौँ, त्यो चाहिँ गलत धारणा हो। इन्सुरेन्स भन्ने बित्तिकै चाहिँ हामीले जहिले चाहिँ इन्सुरेन्सको बारेमा थाहा पाउँछौँ, इन्सुरेन्स त्यति नै खेर हामीले चाहिँ गर्नुपर्छ भन्ने मानसिकता बनाउनुपर्छ है। अब इन्सुरेन्स जगतमा चाहिँ विशेष गरी जीवन बिमाको क्षेत्रमा चाहिँ अमेरिकन लाइफ इन्सुरेन्स मेटलाइफ को चाहिँ एकदमै राम्रो खालको चाहिँ इतिहास छ। अहिले संसारैभरि नै कुरा गर्ने हो भने चाहिँ मेटलाइफले जुन मानेमा एउटा मानिसहरूको होइन, एउटा आज कमाएर आजै खाने मानिसदेखि लिएर ठुला ठुला चाहिँ हजुरको व्यापार व्यवसाय गर्ने महानुभावहरूको चाहिँ जिन्दगीमा गुणस्तरीयता चाहिँ प्रदान गरेको छ है। ठुला ठुला विपदहरू आइपर्छन्, हजुरहरूलाई थाहा नै होला होइन, हजुरलाई विदितै होला। हजुरहरू कति धेरैजना त अब के अरे अमेरिकन लाइफ इन्सुरेन्स मेटलाइफसँग प्रत्यक्ष रूपमा पनि हजुरहरू जोडिनु भएको होला होइन। अब कोरोना लागेको अवस्थामा भयो, त्यसै गरेर 2072 सालको ठुलो भूकम्प गयो होइन, ठुलो चाहिँ क्षति देशले बिहोर्न पर्यो। त्यस क्रममा पनि अमेरिकन लाइफ इन्सुरेन्स मेटलाइफले ठुलो योगदान प्रदान गरेको छ। यो धेरै चाहिँ ठुला ठुला पत्र पत्रिकामा चाहिँ आएका कुराहरू हुन् र आएका चाहिँ प्रमाणहरू पनि हुन् होइन। त्यसै गरेर अब हजुरहरूलाई चाहिँ मैले इन्सुरेन्सको बारेमा भन्दै गर्दाखेरि धेरै प्रडक्टहरूको बारेमा चाहिँ मैले भनिरहेको छु होइन। हजुरको दुर्घटना बिमा भयो, त्यसै गरेर हाम्रो चाहिँ बचतको बिमा पनि हजुरहरूको कस्तो कस्तो खालको चाहिँ छ। हामीहरूले चाहिँ हामीहरूसँग चाहिँ डिपिएस खालको छ, भर्खरै लन्च भएको भन्दा पनि लगभग तपाईँको एक वर्ष को दौरानमा हामीहरू छौँ। डिपिपी डबल प्रोटेक्सन प्लस छ, शुभ भविष्य छ, मिड टर्म ग्रोथ छ। यिनीहरू भनेको चाहिँ हजुरको चाहिँ यो चाहिँ हजुरहरूलाई चाहिँ बचतको लागि होइन, भोलि चाहिँ अब एउटा रिटायरमेन्टको लागि चाहिँ हजुरहरूलाई काम लाग्ने एउटा प्रडक्ट भयो भने हजुरहरूसँग चाहिँ एक्सिडेन्टलको केसमा पनि हाम्रो चाहिँ ग्रुप र पर्सनल गरेर व्यक्तिगत गरेर चाहिँ हाम्रो चाहिँ विभिन्न खालको चाहिँ हजुरहरूको चोइस अनुसार, हजुरको छनौट अनुसार चाहिँ छ। हजुरहरूमा चाहिँ अब त्यो जानकारी नपुगेको हुनसक्छ। यद्यपि हामीहरूले चाहिँ फेसबुकबाट भयो, त्यसै गरेर हामीले विभिन्न सामाजिक सञ्जालमा चाहिँ आफ्ना प्रडक्टको बारेमा चाहिँ हामीहरूले हजुरलाई जानकारी चाहिँ प्रदान गरि नै रहेका छौँ। यो हाम्रो एउटा चाहिँ कर्तव्य परायणता पनि हो। हामीहरूले हाम्रो चाहिँ कामप्रतिको यो हाम्रो सत्यता, कामप्रतिको हाम्रो यो निष्ठा र कामप्रतिको हाम्रो चाहिँ यो उत्तरदायित्व पनि हो। त्यस कारणले गर्दाखेरि म हजुरहरूको समक्ष ब्याक टु ब्याक विभिन्न खालको चाहिँ सेसन्स मार्फत हजुरहरूलाई चाहिँ जानकारी प्रदान गर्ने गर्छु, ताकि हजुरहरूको जिन्दगी चाहिँ सुरक्षित होस्। अहिले मात्र होइन, हिजो मात्र पनि होइन, अब आउने प्रत्येक पलमा चाहिँ हजुरहरू सुरक्षित हुनुहोस्, हजुरको जिन्दगीमा चाहिँ खुसियाली छाओस्, कुनै पनि खालको चाहिँ दुःख कष्ट नआओस् भनेर चाहिँ हामीले एउटा कभरेज हजुरलाई दिने गर्छौँ होइन। अहिले हामीलाई रोग लागेको छैन, अहिले हामी हट्टाकट्टा छौँ, अहिले हामी कमाएर खान सक्छौँ, अहिले हामी हरेक कुरा गर्न सक्छौँ, तर त्यो दिन पनि नआउला भन्न सकिँदैन जतिखेर हामीलाई हिनाउँदा अरूले हिनाउनु पर्ने अवस्था होस् होइन। अब त्योसम्म त ठिकै हो, तर हामीसँग चाहिँ हामीले इन्सुरेन्स आफ्नो लागि सेभिङ गरेका छौँ भने त्यो सेभिङले चाहिँ हामीलाई एकदम नै एउटा जसरी हामीलाई चाहिँ गाह्रो अप्ठ्यारो साह्रो पर्दाखेरि चाहिँ हामीलाई हाम्रो परिवारका जनहरूले चाहिँ हामीलाई सम्मानका साथ हामीलाई सहयोग समर्थन गर्नुहुन्छ, त्यही अनुरूप नै हामी चाहिँ हजुरको लागि चाहिँ साथ समर्थन माया सद्भाव त्यो किसिमको चाहिँ सम्मान लिएर चाहिँ हजुरहरूको समक्ष चाहिँ क्लेम मार्फत आउँछौँ। फेरि यो भन्दै गर्दा हजुरहरूलाई क्लेम परोस् भन्न खोजेको होइन, तर यद्यपि क्लेम परेको अवस्थामा चाहिँ हजुरहरूसँग त्यो सुविधा रह्यो है। अब हामीहरूले चाहिँ ठुलो अमाउन्टको गर्नु पर्छ अथवा पर्दैन भन्ने कुरा चाहिँ यो हाम्रो आवश्यकतामा पनि भर पर्छ। अब एज अ फाइनेन्सियल एडभाइजरको रूपमा चाहिँ हामीहरूले हजुरहरूलाई चाहिँ प्रेजेन्टेसन दिँदै गर्दाखेरि हजुरहरूको चाहिँ इन्कम कस्तो खालको छ त, हजुरको इन्कम पर्पेचुअल खालको एकदमै आइराख्ने खालको अलिकति ठुलो अमाउन्ट छ भने हजुरले 5 करोडसम्मको पनि गर्न सक्नुहुन्छ है। अहिले डिपिपीवाला त्यस्तै खालको एउटा राम्रो खालको प्रडक्ट छ जुनमा हजुरले 5 करोडकोसम्म गर्न सक्नुहुन्छ भने थोरैमा चाहिँ हजुरले दिनमा आफ्नो लागि कति सेभिङ चाहिँ गर्न सक्ने अवस्था रहन्छ, त्यो अनुसार चाहिँ हजुरको फेस अमाउन्टमा चाहिँ निर्क्योल हुने कुरा हो। त्यस कारणले गर्दाखेरि हामीले जति सक्दो चाहिँ अहिले आफूले आफैलाई चाहिँ सचेत बनाउँदै, आफूले आफैलाई चाहिँ शिक्षित बनाउँदै आफूले आफ्नो चाहिँ बिनित गर्न चाहिँ एकदमै अनिवार्य, जसलाई हामी इङ्ग्लिसमा भन्छौँ म्यान्डेटोरी भइसकेको छ है। र हजुरहरूलाई चाहिँ मैले ब्याक टु ब्याक लाइभ सेसनमा चाहिँ आफ्नो प्रस्तुति, आफ्नो सेसन चाहिँ कन्डक्ट गराइराख्दाखेरि यो मेरो एउटा पेसागत हिसाबले पनि यो मेरो एउटा उत्तरदायित्व हो। त्यस कारणले गर्दाखेरि हजुरहरूलाई चाहिँ विभिन्न खालको चाहिँ जिज्ञासा छ, विभिन्न खालको चाहिँ हजुरहरूलाई भ्रम छ होइन, घाम पनि आइरहेको छ, भ्रम छ भने हजुरले निर्धक्क भएर चाहिँ मेरो आफ्नो व्यक्तिगत बिजनेस नम्बर होइन 9818352220, 9707716147, त्यसै गरेर drdoctorpabipabi117@gmail.com। हजुरले यसमा पनि आफ्नो चाहिँ डकुमेन्ट्सहरू जुन मैले जिमेल एड्रेस दिएको छु त्यसमा चाहिँ हजुरले आफ्नो डकुमेन्ट्स जस्तो नागरिकता भयो, नागरिकताको अगाडि र पछाडिको फोटोज, अनि त्यसै गरेर हजुरको एउटा फोटो, बिहा गरेको हदमा हजुरको अब म्यारेज सर्टिफिकेट हुन सक्छ होइन, नगरेको हिसाबमा त हजुरहरूको अब हकवाला कसलाई राख्ने हो, उहाँको चाहिँ नागरिकताको फोटो हामीलाई चाहिन्छ होइन। अब हजुरलाई कुन कुन के के कुरा कसरी गाइड गर्नुपर्छ भने अभियसली म तपाईँहरूलाई गाइड गरि नै हाल्छु होइन। अब हामीले प्रिमियम तिर्दाखेरि चाहिँ हामीले एकमुष्ट रूपमा एकै वर्षको भनेर एन्युली तिर्न सक्छौँ, त्यसै गरेर सेमी एन्युली तिर्न सक्छौँ, त्यसै गरेर क्वार्टरली भनेर चाहिँ हामीले 3-3 महिनामा तिर्न सक्छौँ होइन। त्यस कारणले गर्दाखेरि अब हामीहरूको चाहिँ यो वान बाई मेट लाइफ मैले पहिला पनि हजुरलाई चाहिँ पहिला पनि उजागर गराइसकेको छु, यसको बारेमा चाहिँ मैले हजुरहरूलाई चाहिँ इन्फर्म गराइसकेको छु। यो वान बाई मेट लाइफ जीवनको तपाईँको जीवन सुरक्षित बनाउँदै भनेर यो हाम्रो एकदम राम्रो चाहिँ एप्स छ होइन, सहज अनि स्वच्छ पनि। यसबाट चाहिँ अब हजुरहरूले चाहिँ के अरे इन्सुरेन्स लगायत विभिन्न स्वास्थ्य सम्बन्धी सेवाहरू अब एकै एपमा, यो एउटा एप हो होइन, यो एप वान बाई मेट लाइफमा चाहिँ हजुरहरूले अब मेम्बर भएर पनि हजुरहरूले यो सुविधा लिन सक्नुहुन्छ र मेम्बर नभए पनि हजुरहरूले चाहिँ यसलाई इन्स्टल गरेर चाहिँ रजिस्टर गरेर चाहिँ हजुरले यसको सुविधा लिन सक्ने प्रावधान रह्यो है। अनि यसमा के के छ भन्दाखेरि health risk assessment with AI छ, एम्बुलेन्स सर्भिस छ, त्यसै गरेर टेलिडक्टर कन्सल्टेसन छ, एट होम मेडिकल टेस्ट छ एन्ड मोर। यो भित्र गइसकेपछि हजुरलाई विभिन्न खालको चाहिँ सेवा सुविधाहरू चाहिँ हजुरले पाउने चाहिँ प्रावधान रहेको छ होइन। यसलाई चाहिँ खेलाँचीको रूपमा नलिनु होला, किन भनेर भनिन्छ दशा भनेको चाहिँ हजुरको बाजा बजाएर आउँदैन होइन, दशा कहाँनिर कतिखेर आइरहेको हुन्छ, हामी त नआओस् भनेर नै हामी त्यो जहिले पनि प्रण गरिरहेका हुन्छौँ, तर भन्न सकिँदैन जतिखेर जे पनि आउन सक्छ। त्यस कारणले गर्दाखेरि हामी कतिको तयारी अवस्थामा रहने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यस कारणले गर्दाखेरि पनि यो के अरे वान बाई मेट लाइफको, यो वान बाई मेट लाइफको छ, यसलाई डाउनलोड गरेर हजुरले आफ्नो स्वास्थ्यमा कस्तो किसिमको चाहिँ प्रभाव परिरहेछ, कस्तो छ त हजुरको स्वास्थ्य स्थिति भनेर पनि त्यसमा पनि हजुरले चाहिँ यो एप्स डाउनलोड गरेर थाहा पाउने अवस्था रह्यो होइन। डक्टर अब यहाँ हजुरले बाहिर उपचार गरेर चाहिँ अब हजुरसँग रिपोर्ट हुनसक्छ, अब कसले त्यो रिपोर्ट पर्खेर बस्छ त होइन, अब बस्न सकिँदैन। हजुरले यहीँनिर आएको अवस्थामा पनि हामी टेलिडक्टर कन्सल्टेसन छ, यो एकदमै राम्रो प्रडक्ट हो कभरेजको हिसाबले होइन, हजुरले पाउने फेसिलिटिजको हिसाबले होइन। अब जुन रूपमा एउटा अमाउन्ट कम्पाउन्डिङ हुँदै आउने अवस्थामा पनि एकदम राम्रो छ। त्यसै गरेर सजिलो बिमा शुल्क भुक्तानी छ। यो अब मेट लाइफको भर्चुअल अकाउन्ट प्रयोग गरी स्ट्यान्डर्ड चार्टर ब्याङ्कको कुनै पनि शाखामा आफ्नो बिमा शुल्क तिर्नुहोस् होइन, यो पनि एकदम राम्रो छ। यहाँनिर चाहिँ हजुरले आफ्नो भर्चुअल अकाउन्ट जस्तो 33007मा चाहिँ विनितहरूले आफ्नो बिमालेख नम्बर मेट लाइफको भर्चुअल अकाउन्ट नम्बर 33000007 पछाडि जोडी 32 अङ्कको अकाउन्ट नम्बर बनाउन सक्नुहुनेछ भनेर भनेको छ होइन। यो भनेको छैन, हामीले दिने सुविधा हो हजुरहरूलाई। अब जहाँ पनि छैन, स्ट्यान्डर्ड चार्टर ब्याङ्कको हजुरको शाखा पनि छ, त्यसमा गएर चाहिँ हजुरले यसमा पनि आफ्नो प्रिमियम चाहिँ भुक्तानी गर्न सक्ने सुविधा रह्यो। त्यसै गरेर अर्को भनेको चाहिँ अब क्युआर छ। यो चाहिँ बेसिकली मैले चाहिँ अहिले म थापाथली एजेन्सीबाट चाहिँ हजुरको समक्ष यसरी आफ्नो रेकर्डिङ मार्फत आफ्नो जानकारी दिँदै गर्दाखेरि चाहिँ यो थापाथली चाहिँ एजेन्सीको यो क्युआर हो, यो फोन पे हुन्छ। अनि यो यसमा अब हजुरहरू चाहिँ अब अभियसली होइन, अब हजुरले आफ्नो पोलिसी चाहिँ नम्बर राख्नु पर्यो, हजुरले आफ्नो नाम राख्नु पर्यो होइन। यहाँ हजुरले यति गरेपछि सजिलो छ। अनि यसरी हामीले गर्न सक्छौँ। अब बेसिकली हजुरलाई त थाहा भएको कुरा हो, हाम्रो हेडक्वार्टर भनेको चाहिँ पुलचोकमा छ, the plaza टावरमा छ, second floor, third floor, fourth floor छ। र फर्स्ट फ्लोरभन्दा पनि सेकेन्ड फ्लोरमा चाहिँ हाम्रो ट्रान्ज्याक्सनहरू जुन हजुरले पेमेन्ट गर्नको लागि आउने सुविधा रहन्छ। त्यो अवस्थामा यदि हजुरले चाहिँ यो वान बाई मेट लाइफ यदि हजुरले यो एप्स डाउनलोड नगरेको अवस्थामा मात्रै हो, नभए चाहिँ हजुरले यो वान बाई मेट लाइफमा हजुरको प्रिमियम क्यालकुलेसन्सदेखि लिएर हजुरले कति तिर्नुपर्छ सबै कुरा यसैमा सुविधा रहन्छ होइन। एम्बुलेन्सदेखि लिएर हाम्रो डायग्नोस्टिक सेन्टर्सहरू एकदम धेरै छ, उहाँहरूसँगको एफिलिएसन्सहरू धेरै छ होइन। अब हजुरलाई जुनै पनि जानकारी चाहिँ हजुरहरूलाई चाहिँ लिनको लागि हजुरहरू जागरुक हुनुहुन्छ, हजुर इच्छुक हुनुहुन्छ भने पक्कै पनि हजुरले मसँग कन्सल्ट गर्न सक्नुहुन्छ होइन। अब हजुरले चाहिँ नेपाल भित्र त छैन, म नेपाल बाहिर छु भन्दै गर्दा पनि नेपाल बाहिर हुनुहुने महानुभावहरू जो पनि हुनुहुन्छ हजुरले आफ्नो सुविधा चाहिँ लिन सक्नुहुन्छ होइन। यसरी जीवन बिमा गरिसकेपछि चाहिँ यो एउटा आफ्नो लागि मात्र आत्मसन्तुष्टिको कुरा नभएर यो चाहिँ एउटा लगानी हो, एउटा इन्भेस्टमेन्ट हो, जसले आजको यो वर्तमान त राम्रो गर्छ नै, भोलि आउने दिनमा पनि सुनमा सुगन्ध थपिन्छ होइन। अब इन्सुरेन्स भन्ने बित्तिकै एउटा लामो खालको एउटा प्लान मेकिङ हो होइन। स्ट्रेटेजिकली हामीले त्यो कुरालाई चाहिँ हेर्न पर्ने हुन्छ। हामीले एकदम नै अब अहिले हामीहरूले तिर्न सक्छौँ, हामीले ठुल्ठुलो अमाउन्टको भन्दा पनि अब भोलि गएर आफ्नो काम छुटेको अवस्थामा, आफ्नो कामै नभएको अवस्थामा हामीले प्रिमियम तिर्न सक्छौँ कि सक्दैनौँ भनेर क्यालकुलेटिभ माइन्डले पनि हामीले गर्नुपर्ने हुन्छ होइन। अब म त्यही भन्न चाहन्छु, जसले पनि अब हेरेर बुझेर समर्थन गर्नु भइरहेछ, त्यसै गरेर हजुरले चाहिँ अब म इन्सुरेन्स गर्ने एउटा मानसिकतामा छु भने ढिला चाहिँ नगर्नु होला। हजुरले चाहिँ मैले नम्बर हजुरहरूलाई प्रदान गरेको छु, 9818352220, 9707716147, drpabipavi117@gmail.com। मैले पर्सनल पोलिसीदेखि लिएर ग्रुप स्पेसलिस्ट भएको हिसाबले हैसियतले चाहिँ मैले हजुरलाई ग्रुप इन्सुरेन्स गर्ने जनचेतना जगाउने होइन। म चाहिँ अब विभिन्न ठाउँहरूमा गएर चाहिँ म क्याम्पेन गर्छु, त्यसमा पिएनए सिटमा तपाईँहरूको राय सल्लाह बुझ्नेदेखि लिएर हजुरहरूलाई चाहिँ जीवन बिमाप्रति चाहिँ एकदम नै निष्ठावान हुनको लागि चाहिँ म आउने गर्छु है त। हस्, thank you, धन्यवाद।